नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै ठाकुरराम क्याम्पसमा चिटको विषयलाई लिएर विद्यार्थी नेताबीच कुटाकुट, 3 जना घाइते। सुनसरीमा मन्दिरको 10 कट्टा जग्गा व्यक्तिको नाममा सारेर बिक्री, पुजारीसहित 7 जना माथि मुद्दा। रोल्पाको उवा कोटवामा पहिरोमा परेर ज्यान गुमाउनेको सङ्ख्या 10 पुग्यो, 3 जना अझै बेपत्ता। खगेन्द्र सुनारको अभिव्यक्तिप्रति प्रहरीका पूर्व उच्च अधिकारीहरूको आपत्ति। क्यानाडा पठाइदिन्छु भन्दै 12,80,000 रुपियाँ ठगी। सम्पत्ति शुद्धिकरण कसुरमा हिमालय रिइन्सुरेन्सका सञ्चालक जेल चलान। सर्पदंश र रेबिज विरुद्धका भ्याक्सिन टेकु केन्द्रीय स्टोरमा। पूर्व राजा ज्ञानेन्द्र शाहलाई शेरबहादुर देउवाले यस्तो भने र होल्डिङ सेन्टरमा पासवानको मृत्यु, सुकुम्बासी आन्दोलन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, सार्वजनिक लेखा समितिमा सत्तापक्षकै सांसदहरूले प्रहरीमाथि अमर्यादित रूपमा प्रस्तुत भएको आरोप लागेको छ। संसदीय मर्यादा विपरीत सत्ता पक्षका सांसदहरूले प्रहरी अधिकारीहरूको हुमत लिन खोजेको आरोप लगाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उक्त विषयमा गम्भीर आपत्ति जनाएको छ। काङ्ग्रेसले उन्नत लोकतन्त्रका मूल्य मान्यता विपरीत सत्ता पक्षका सांसदहरूलाई आफ्नो आचरण र मर्यादामा रहन आग्रह गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिए। त्यस्तै प्रहरीका पूर्व आइजिपी सहित उच्च अधिकारीले पनि सांसदहरूको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। निवर्तमान आइजिपी समेत रहेका चन्द्र कुबेर खापुङले आपराधिक भ्रमबाट मुक्त हुन जरुरी रहेको उल्लेख गरेका छन्। उनले भनेका छन्, प्रहरी कमजोर भयो भने म पो बलियो हुन्छु कि भन्ने आपराधिक भ्रमबाट हामी सबै मुक्त हुन जरुरी छ। त्यस्तै पूर्व डिआइजी नवराज सिलवालले संसदीय समितिमा देखिएको चित्र अमर्यादित र दुखद रहेको उल्लेख गरेका छन्। उनले प्रहरी प्रमुख व्यक्तिभन्दा पनि सङ्गठन मानिने र उसले मानवीय भावनाभन्दा माथि उठेर निर्णय गर्ने गरेको बताएका छन्। नेपाल प्रहरीको प्रमुखलाई व्यक्तिभन्दा पनि एउटा इन्सुरेन्स मानिन्छ। उसले हामुन इमोसनभन्दा माथि उठेर निर्णय गर्छ भन्ने मान्यता राखिन्छ। संसदका निश्चित मर्यादाहरू हुन्छन्। संसदीय समितिमा देखिएको चित्र अमर्यादित र दुखद छ उनले भनेका छन्। त्यस्तै पूर्व डिआइजी रमेश खरेलले संसदीय निगरानीका नाममा प्रहरी तथा प्रशासनिक निकायमाथि आवश्यक दबाव सिर्जना गर्न र अनुसन्धान पुरा नहुँदै व्यक्तिलाई दोषी नै प्रस्तुत गर्ने कार्यशैलीप्रति आपत्ति जनाएका छन्। खरेलले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै केहीले रातारात सिन्धुली पुगेर प्रहरी उपरीक्षकलाई कार्यालयबाटै नियन्त्रणमा लिएर घिसारेर काठमाडौँ ल्याउने चेतावनी दिने त कोहीले बेनामे उजुरीकै आधारमा गृह सचिव, प्रहरी महानिरीक्षक आइजिपी र अतिरिक्त प्रहरी महानिरीक्षक एआइजीलाई संसदीय समितिमा बोलाएर प्रमाण अघि नै दोषी झैँ प्रस्तुत गर्ने प्रवृत्ति देखिएको बताएका छन्। अनुसन्धान नसकिँदै बर्खास्त गर्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिने तथा कानुनी प्रक्रियालाई गौण ठान्ने शैलीले संसदीय निगरानीभन्दा बढी संस्थामाथिको दबाव र सस्तो लोकप्रियताको खोजी झल्काउने उनको भनाइरहेको छ। यस्ता सांसदका लागि लोकप्रियता र समाचारको शीर्षक बन्नु आवश्यक होला, तर प्रहरी र कर्मचारी प्रशासनका लागि मनोबल नै सबैथोक हो, खरेलले भनेका छन्। उनले निष्ठापूर्वक देश र जनताको सेवामा खटिएका प्रहरी तथा प्रशासनका कर्मचारीलाई प्रोत्साहन गर्नुको साटो उनीहरूप्रति सार्वजनिक रूपमा अमर्यादित व्यवहार गर्ने प्रवृत्तिमाथि प्रश्न उठाएका छन्। त्यस्तै दर्शकवृन्द, भक्तपुरको मध्यपुर थिमी 1 बोर्डे स्थित कृषि विकास बैङ्कको तालिम केन्द्र होल्डिङ सेन्टरका रहेका एक भूमिहीन सुकुम्बासीले आत्मदाह गरेका छन्। बिहिबार बिहान करिब 10:45 बजे उनले आत्मदाह गरेपछि यसको दोष सरकारलाई दिँदै त्यहाँका सुकुम्बासी आन्दोलित बनेका छन्। किर्तिपुर होल्डिङ सेन्टरमा बाढी पसेपछि स्थानान्तरण गरी ल्याइएका सुकुम्बासीमा पासवान पनि परेका थिए। बारा सुवर गाउँपालिका 2 का 57 वर्षीय हिरालाल पासवान सुकुम्बासीको व्यवस्थापन नहुँदा चिन्तित रहने गरेका थिए। पासवानले तालिम केन्द्रको दोस्रो तलाको कोठा नम्बर 207 मा पासो लगाई आत्महत्या गरेपछि घटनास्थलमा प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काको नेतृत्वमा सुरक्षा टोली पुगे पनि सुकुम्बासीले शव उठाउन दिएनन्। मुचुल्का नगरी प्रहरी फर्किएको छ। पासवान श्रीमती र छोरा बुहारीसहित होल्डिङ सेन्टरमा रहेका थिए। श्रीमती बारा गएको बेला कोठामा एक्लो परेका पासवानले अप्रिय निर्णय लिन पुगेका देखिएको छ। सुकुम्बासीले आफूहरूको ठोस व्यवस्थापन राज्य उदासीन बन्दा यस्तो परिणाम आएको भन्दै सरकारले यसको भार बेहोर्नुपर्ने पनि प्रतिक्रिया दिएका छन्। त्यस्तै दर्शकवृन्द, रोल्पाको थबाङ गाउँपालिका 5 उभा कोटालबारामा बुधबार साँझ 7:45 बजेतिर गएको पहिरोमा परी मृत्युहरूको सङ्ख्या 10 पुगेको छ भने 3 जना अझै बेपत्ता रहेका छन्। बिहिबार बिहान घटनास्थल पुगेका रोल्पाका प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्रीका अनुसार मृत्यु हुनेहरूको सङ्ख्या 10 पुगेको हो। घटनास्थलमा 5 र प्युठानको खोलामा 5 जनाको शव फेला परेको छ। मृत्यु हुने 8 जनाको शनाखत भइसकेको छ। मृत्यु हुनेहरूमा 18 वर्षीय शान्ति पुन मगर, 60 वर्षीय कमलबहादुर पुन मगर, 79 वर्षीय मनरकी पुन मगर, 75 वर्षीय दलबहादुर पुन मगर, 85 वर्षीय हस्तकला रोका मगर रहेका छन्। प्रहरीका अनुसार उनीहरूलाई घटनास्थलमै फेला पारिएको थियो। घटनास्थलमै पुगेका डाक्टरबाट पोस्टमार्टम गरेर 5 शव आफन्तलाई जिम्मा लगाइएको प्रजिअ छेत्रीले जानकारी दिए। त्यसै गरी प्युठानको भिग्री र चकचके माडी नदीले बगाएमा थप 5 जनाको शव फेला परिएको थियो। त्यस्तै दर्शकवृन्द, सर्पदंशको उपचारमा प्रयोग हुने 8200 भायल भ्याक्सिन बिहिबार साँझ 5 बजे टेकुस्थित केन्द्रीय भ्याक्सिन स्टोरमा प्राप्त भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। विभागको नियमित खरिद प्रक्रिया अन्तर्गत उक्त भ्याक्सिन ल्याइएको हो। यसैगरी रेबिज विरुद्ध प्रयोग हुने 17,600 भायल रेबिज इम्युनोग्लोबुलिन समेत प्राप्त भएको विभागले जनाएको छ। विभागका निमित्त महानिर्देशक डाक्टर अनुज भट्टका अनुसार आवश्यक प्रक्रिया पूरा गरी प्राप्त भ्याक्सिनहरू 7वटै प्रदेश स्वास्थ्य आपूर्ति केन्द्र मार्फत सम्बन्धित स्वास्थ्य संस्थामा वितरण गरिनेछ। सर्पदंश तथा रेबिजको जोखिममा रहेका बिरामीको उपचारका लागि आवश्यक यी सामग्री प्राप्त भएपछि देशभरका स्वास्थ्य संस्थामा उपचार सेवा थप सहज हुने अपेक्षा गरिएको छ। त्यस्तै दर्शकवृन्द, वीरगञ्ज 10 स्थित ठाकुरराम बहुमुखी क्याम्पसमा बिहिबार परीक्षामा एक परीक्षार्थीले मोबाइल प्रयोग गरेर चिट गरेको विषयलाई लिएर विद्यार्थी नेताका दुई समूहबीच विवाद भई कुटाकुट समेत भएको छ। बिहिबार क्याम्पसमा एमएमको फर्स्ट सेमेस्टरको परीक्षा चलिरहेको बेला परीक्षा हलभित्र एक परीक्षार्थीले मोबाइल फोनको प्रयोग गरेर उक्त पुस्तिकामा उत्तर लेखिरहेको भेटिएपछि त्यसै विषयलाई लिएर विद्यार्थी नेताहरूको दुई समूहबीच विवाद भई कुटाकुट भएको हो। त्यस क्रममा प्रहरीले लाठीचार्ज गरेको थियो। परीक्षा दिइरहेका बेला स्वयम्भू सदस्य समेत रहेका आयुष यादव र स्वयम्भू सभापति राजकुमार यादव पक्षबीच विवाद भयो। कुटाकुट हुँदा दुईजना घाइते भएका छन्। क्याम्पसका एक कर्मचारीका अनुसार बिहिबारको परीक्षामा परीक्षार्थी समेत रहेका स्वयम्भू सदस्य यादव क्याम्पसले गरेको सिट प्यानिक अनुसारको परीक्षा कोठामा नबसी अर्कै कोठामा बसेका थिए। त्यसपछि परीक्षामा खटिएका निरीक्षकहरूले सिट प्यानिल गरिएको कोठामै जान स्वयम्भू सदस्य यादवलाई आग्रह गर्दा उनले विवाद गरेका थिए। त्यही बेला परीक्षा अनुगमनका क्रममा पुगेका स्वयम्भू सभापति यादवले परीक्षाको मर्यादा पालना गर्न आग्रह गर्दा समेत उनीहरू स्वयम्भू सदस्य यादवले विवाद गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।